पार्टी एकता गर्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई योगेश कुमार भट्टराईको आग्रह। वाम एकतासँगै सिङ्गो राष्ट्र एक बनाउने दिशामा लागेको नेता झलनाथ खनालको भनाई। विचार मिल्नेसँग एकीकरण गरेर अगाडि बढ्ने तीन दलको निर्णय। गठबन्धन ध्वस्त हुने काङ्ग्रेसलाई निकै ठूलो चिन्ता। विभिन्न पार्टी परित्याग गरी 100 भन्दा बढी एमालेमा प्रवेश। सहरी विकास मन्त्री मेटमणि चौधरीलाई भेटेर गगन कुमार थापाले दिए तीनवटा सुझाव। गठबन्धन कायम राख्दै वाम एकताको निमित्त पहल गर्ने एकीकृत समाजवादीको निकै ठूलो घोषणा। काङ्ग्रेससँगको गठजोड नर्ककुण्ड भएको, त्यताबाट स्वर्ग नगइने भन्दै नेता योगेश कुमार भट्टराईको भनाई। विद्युतीय माइक्रोबस चढेर पार्टी कार्यालय पुगे केपी शर्मा ओली, स्कुटर पनि चलाए। रूपन्देहीमा सञ्चालनमा आए विद्युतीय सार्वजनिक बस। अनलाइन मतदाता नामावली भर्ने कार्य थप 5 जिल्लामा विस्तार। सांसदीय छानबिन समितिको निर्णय। सीसीटीभी फुटेज रिकभर गर्न प्रहरीको फोरेन्सिक ल्याबमा पठाइने। गायिका दिलमाया सुनारको हत्या भएको भन्दै प्रहरीले बुझायो प्रतिवेदन। के हो त यसबारे पुरा जानकारी? छानबिनी समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई बयानका लागि बोलायो। सम्पादकहरूसँग पनि सोधपुछ गर्ने। बालेन्द्र शाहलाई शिक्षा मन्त्रीको जवाफ। काठमाडौँमा दरबन्दी धेरै छ, अब शैक्षिक गुणस्तरमा ध्यान दिनुहोस्। भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड बनाउन सरकारलाई निर्देशन। कर्णालीमा मुख्यमन्त्रीले पेलेको माओवादी केन्द्रको निकै ठूलो आरोप, मच्चियो भाँड भैलो। एकीकृत समाजवादीले बुधबार स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिने। पानी नपरेपछि जनप्रतिनिधिलाई बाँधेर किसानले गरे क्षमा पूजा। यो गठबन्धनबाट यताउता गर्ने भन्ने हाम्रो कहीँ कतै नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालमा बढ्यो कोरोना, थप 357 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि, सक्रिय सङ्क्रमितको सङ्ख्या 2000 नजिक। लगातार सातौं दिन आज पनि सेयर बजार बढ्यो, 2 अर्ब 29 करोड रुपियाँको कारोबार। पुष्पकमल दाहाल प्रचण्डले भने काङ्ग्रेसको निर्णय सही छ, गठबन्धनमा यताउता हुँदैन। प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलिया भ्रमणमा जाने। लगातार घन्टौंदेखि जोरपाटीमा बोरिङ खनेको ठाउँबाट ग्यास निस्किने क्रम रोकिएन। वरपरका घरदेखि सडकसम्म हिल्याममै चिरहरण भएको भन्दै राप्रपाका 4 नेताद्वारा पार्टी परित्याग। जोरपाटीमा बोरिङ खन्दा निस्कियो मेथेन ग्यास। र अन्तत काङ्ग्रेसलाई पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबाट निकै ठुलो धोका। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्ततः नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले काङ्ग्रेसको गठबन्धन त्यागेर एकतामा आउन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई आग्रह गरेका छन्। मङ्गलबार अनिराशिवी केन्द्रीय कमिटी शैक्षिक विभागले आयोजना गरेको राष्ट्रको समृद्धिको लागि दक्ष जनशक्तिको निर्माण तथा परिचालन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै एमाले सचिव भट्टराईले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई एकतामा आउन आग्रह गरेका छन्। उनले तत्कालीन नेकपाका नेताहरू एक ठाउँमा आउनुको विकल्प नभएको बताएका छन्। उनले विगतको 1.5 वर्षलाई इतिहासको कालो वर्षको रूपमा छोडिदिएर बिर्सिनुपर्ने बताएका छन्। विगतको कुरा गरेर अगाडि बढ्न नसकिने भन्दै उनले अगाडि जाने बेलामा मात्रै सोच्नुपर्ने बताएका छन्। भट्टराईले वर्तमान सत्तारूढ दल गठबन्धनलाई नर्ककुण्ठको संज्ञा दिएका छन्। उनले घुमाउरो पारामा तत्काल एकता गर्न नसकिएमा गठबन्धन गरेर भए पनि एकै दिशातर्फ हिँड्नुपर्नेमा जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा बहुमत सदस्य बीच बसेको बैठकमा राम्रो प्रगति भएको एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले बताएका छन्। नेकपा बहुमत सदस्यहरूबीच सिंहदरबारमा बसेको बैठकको जानकारी गराउँदै समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले वाम एकतासँगै सिँगै राष्ट्र एक बनाउने दिशामा रहेको बताएका छन्। प्रगति भइरहेको छ, सिँगै राष्ट्रलाई एक हुने दिशामा कुरा भइरहेको छु। उनले भने, एउटै समाजवादी बनाउने भन्ने कुरा भएको छ। अहिले हामी नेकपा कालका सचिवालयका बहुमत सदस्य रहेका थियौँ। नेकपाकालीन 5 नेताहरू यसअघि गत असारमा पहिलोपटक जुटेका थिए। बैठकपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोस्रो बैठक बसेको बताउँदै पार्टी एकताको कुरा अगाडि बढाए पनि अहिलेको गठबन्धन तत्कालै नतोडिने उल्लेख गरेका छन्। वाम एकतासँगै सिँगै राष्ट्र एक बनाउने दिशामा लागेको नेता झलनाथ खनालले बताएका हुन्। दर्शकबिन, अन्तत माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमले पुष्पकमल दाहाल प्रचण्डले विचार मिल्नेसँग एकीकरण गरेर अगाडि बढ्ने निर्णय गरेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यहरूको बैठक सकिएको हो। मंगलबार सिंहदरबारमा बसेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ वर्षमान पुन सहभागी बैठकले विचार मिल्नेहरूसँग एकता गरेर अगाडि जाने निर्णय गरेका छन्। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलले पछिल्लो समय गरेको निर्णयबारे छलफल भएको बैठकपछि नेकपा माओवादी केन्द्रका अध्यक्षले बताएका छन्। उनले आगामी निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने र गठबन्धनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पनि छलफल भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहरी विकास मन्त्री मेटमणि चौधरीलाई भेटेर विभिन्न 3वटा सुझाव दिएका छन्। मङ्गलबार उनले मन्त्री चौधरीले भेटेर काठमाडौँको फुटपाथ व्यवस्थापन, फोहोर व्यवस्थापन र डुबानबारे सुझाव दिएका हुन्। उनले आफूले मन्त्री चौधरीसँग काठमाडौँ उपत्यकाभित्र सडकलाई पैदल यात्री मैत्री बनाउनका लागि फुटपाथ निर्माण, विस्तार, पुनर्स्थापनका लागि छुट्टै आयोजना सञ्चालन गर्नेबारे छलफल गरेको बताएका छन्। उनले काठमाडौँ उपत्यकाका विकास प्राधिकरणको ऐन संशोधन गरेर यसको सञ्चालक समितिमा काठमाडौँ उपत्यकाका सबै स्थानीय तह प्रमुख, प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधि रहने गरी उपत्यकाको यातायात, फोहोर, नदी प्रणाली, खानेपानी ढल जस्ता पूर्वाधारका विषयमा एकीकृत सोच र कार्यक्रम तय गर्ने बारे पनि छलफल गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता लोकदोहोरी गायिका दिलमाया सुनारको हत्यामा उनका प्रेमी भनिएका खिलबहादुर श्रेष्ठ नै दोषी भएको भन्दै नेपाल प्रहरीले सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन पेश गरेको छ। गत असार 11 गते शनिबार तारकेश्वर नगरपालिका 11 स्थित नेपाल टारको डेरामा लोकदोहोरी गायिका दिलमायाको शव झुन्डिएको अवस्थामा फेला परेको थियो। शुक्रबार राति उनको फेसबुकमा सुसाइड नोट पोस्ट गरिएको फेला परेपछि प्रहरीले सुरुमा उनले आत्महत्या गरेको आशंका गरेका थिए। पोस्टमार्टमको प्रारम्भिक रिपोर्टमा पनि दिलमायाको मृत्यु झुन्डिएर नै भएको उल्लेख गरिएको थियो। यद्यपि दिलमायाको परिवारले किटुवानी जाहेरी दिएका पूर्व सूर्य भनिने खिलबहादुर श्रेष्ठतिर नै हत्यामा संलग्न रहेको प्रहरीले प्रमाणका आधारमा पुष्टि गर्दै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले काठमाडौँ उपत्यकाबाट सुरु गरेको अनलाइन मतदाता नामावली फारम भर्ने व्यवस्थापन थप 5 जिल्लामा विस्तार गरेको छ। निर्वाचन आयोगले नमुनाका रूपमा सुरु गरेको कार्य मङ्गलबारदेखि काठमाडौँ, ललितपुर र भक्तपुरका अतिरिक्त काभ्रेपलाञ्चोक, चितवन, कास्की, मोरङ र झापा गरी थप 5 जिल्ला निर्वाचन कार्यालयबाट समेत भर्न सकिने व्यवस्था गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। अनलाइनबाट फारम भर्नेको हकमा अनलाइन फारम छनौट गरेको जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, कास्की, मोरङ र झापाको जिल्ला निर्वाचन कार्यालयमा सम्पर्क समयमा औँठाको छाप र फोटो लिने व्यवस्था मिलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले बजेट निर्माण सहयोगी भूमिका खेल्ने सामान्य कर्मचारीदेखि अर्थ मन्त्रालयमा खटिने सुरक्षाकर्मीसम्मलाई सोधपुछ गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको समितिको बैठकले निवर्तमान मन्त्री शर्मालाई पनि सोधपुछका लागि बोलाउने बारे छलफल गरेको हो। कहिले बोलाउने भन्ने टुङ्गो लागि नसकेको समितिका सचिव सुरेन्द्र अर्यालले बताएका छन्। उनले बुधबार वा बिहिबार बस्ने समिति बैठकमा निवर्तमान अर्थमन्त्री शर्मालाई सोधपुछका लागि बोलाउने तयारी गरेको पनि बताएका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई बोलाउने मिति तय भएको छैन। बुधबार नै बोलाउने कुरा भए पनि सांसदको बैठकको कारण मिति तय भएन, तर भोलि वा पर्सिभित्रमा निवर्तमान अर्थमन्त्रीलाई आमन्त्रण गर्छौँ उनले बताएका छन्। अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा निकै ठूलो भ्रष्टाचारमा सलखेल गरेको भन्ने उनलाई आरोप लागेको छ।
दर्शकबिन, यसैबीच यता शिक्षा विज्ञान तथा प्राविधि मन्त्री देवेन्द्र पौडेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई शिक्षण संस्थालाई सुधार गर्न हामी बनाउँछौँ हाम्रो विद्यालय अभियानमा लाग्न हुन आग्रह गरेका छन्। मङ्गलबार मन्त्रालयमा भएको भेटवार्तामा मेयर शाहलाई शिक्षण संस्था सुधार्न हामी बनाउँछौँ हाम्रो विद्यालय अभियान सञ्चालन गर्न आग्रह गरेका छन्। पौडेलले काठमाडौँ महानगरपालिकाभित्र शिक्षक दरबन्दी पुरा भएको बताउँदै अब शैक्षिक गुणस्तरमा महानगरपालिकाले ध्यान दिनुपर्ने उल्लेख गरेका छन्। शिक्षकको कार्य सम्पादनलाई नियमित अनुगमन गरी विद्यार्थीले बुझेका छन् या छैनन्, पढ्ने वातावरण छ कि छैन भनेर नियमित महानगरपालिकाले अनुगमन गर्नुपर्यो, शिक्षा मन्त्री पौडेलले बालेन्द्र शाहलाई भनेका छन्। काठमाडौँ महानगरपालिकाभित्रको दरबार हाई स्कुल सहितका विद्यालयलाई नमुना विद्यालय बनाउने तयारी गरिएको बताउँदै विद्यालयको प्रह राख्दा महानगरपालिकाले ध्यान दिनुपर्ने उनले जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्ने गरी विकास निर्माणको खाँचो भएको प्रधानमन्त्री शेरबहादुर देउवाले भनाइराखेका छन्। गुणस्तरीय र वातावरण मैत्री पूर्वाधार निर्माण गर्नुपर्नेमा उनले जोड दिएका छन्। यता जनता समाजवादी पार्टीबाट बाहिरिए पनि स्वतः गठबन्धनमै रहन डाक्टर बाबुराम भट्टराईलाई प्रचण्डको आग्रह रहेको छ। माओवादीसँगै सहकार्य गर्न बाबुराममाथि दबाव समेत परेको छ। दर्शकबिन, यसैबीच यता आगामी निर्वाचनमा आवश्यकता अनुसार तालमेल हुन सक्ने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाइरहेको हो। आगामी सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमाले स्वायत्तता हासिल गर्ने समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता कम्युनिस्ट पार्टी फुटेर नभई जुटेर समाजवाद आउने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले भनाइराखेका हुन्। समाजवाद रूपान्तरण गर्न र समाजवाद ल्याउन सबै कम्युनिस्ट पार्टीबीच एकता आवश्यक रहेको उनले ठोकुवा गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, स्मार्ट ड्राइभिङ लाइसेन्स सबै प्रदेशमा छपाई गर्ने यातायात मन्त्री मोहम्मद इस्तियाक राईको भनाइरहेको छ। नक्कली लाइसेन्सलाई रिडिङ गर्ने मेसिन प्रत्येक ट्राफिक प्रहरीको हातमा उपलब्ध गराउने समेत प्रतिबद्धता जनाएका छन्। यता राप्रपा विवादले उग्र रूप लिएको छ भने चार नेताले पार्टी परित्याग गरेका छन्। अपमानित र निरीह भएर पार्टीभित्र बस्न सक्ने अवस्था नरहेको उल्लेख गरेका हुन्। दर्शकबिन, यसैबीच यता दैनिक उपभोग्य वस्तुको मूल्य घटाउन राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले सरकारको ध्यान आकर्षण गराएका छन्। महँगीका कारण जनता आक्रान्त भएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपालमा कोरोना हताहत बढिरहेको छ। पछिल्लो 24 घण्टामा देशभर 357 जनामा कोभिड-19 सङ्क्रमण पुष्टि भएको छ। 3,328 वटा नमुना परीक्षण गर्दा 357 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि नेपालमा अब कोरोनाको फेरि डर र त्रास बढिएको छ। आज 62 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 1982 पुगेको बताइएको छ। आज 36,348 जनाले कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता लगातार सातौं दिन आज पनि शेयर बजार बढेको छ। असारको 28 गते यता 7 दिन कारोबार भएकोमा 7 दिन नै शेयर बजार बढिरहेको छ। शेयर बजार परिसूचक नेप्से आज मङ्गलबार 16.20 अङ्कले बढेर 2045.63 बिन्दुमा पुगेको छ। कारोबारमा भएका सबै समूहको शेयर सामान्य बढेको हो। आज 213वटा कम्पनीका 57,13,000 किता शेयर 2 अर्ब 29 करोड 93 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 97 लाख र एभरेस्ट बैङ्क लिमिटेडको 10 करोड रुपियाँको शेयर किनबेच भएको छ। आज इमर्जिङ नेपालको शेयर 800, गणपति लघुवित्तको शेयर 7%ले बढेको छ। समग्र बजार बढे पनि म्युचुअल फन्ड समूहका धेरै कम्पनीको भने भाउ घटेको बताइएको छ। दर्शकबिन, यसैबीच यता विवेकशील साझा पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका रविन्द्र मिश्रा काठमाडौँ क्षेत्र नम्बर 1 मा चुनाव लड्ने तयारीमा रहेका छन्। उनी निकट स्रोतले दिएको जानकारी अनुसार मिश्रा काठमाडौँको क्षेत्र नम्बर 1 मा सङ्घीय निर्वाचन लड्ने तयारीमा गरेको बताइएको छ। उनले काठमाडौँको क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिनुहुन्छ। उनले भने पार्टीबाट स्वतन्त्र रूपमा वा उम्मेदवारी दिनुहुन्छ भन्ने अहिले यकिन नभइसकेको बताइएको छ। मिश्र 2074 सालमा पनि काठमाडौँको क्षेत्र नम्बर 1 मा उठेका थिए। उनी त्यति बेला नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहसँग पराजित भएका थिए। सिंहले 10,936 मत ल्याएका थिए। मिश्राले 10,118 मत लिएर उनी पराजित भएका थिए। मिश्राले विचारभन्दा माथि देश पुस्तक ल्याउन लागेका छन्। उक्त पुस्तकमा मिश्राले राष्ट्रताका विषयबारेमा पनि केही कुरा उल्लेख गरेका छन्।